नमस्कार साथीहरू, अहिले हामी बुङकुलुङको बाटोमा छौँ है। अब जुन बुङकुलुङ चाहिँ पर्यटकीय रूपले धेरै सम्भावनाहरू छ यो क्षेत्रमा, र पनि अहिलेसम्म चाहिँ प्रशासनको ध्यान चाहिँ बुङकुलुङको बाटोप्रति गएको छैन। यदि प्रशासनले यो बुङकुलुङको बाटो चाहिँ राम्रोसँग बनाउनु हो भने यो क्षेत्रको विकास मात्रै होइन, यो साधारण जनता, यहाँको साधारण जनताहरूले पनि धेरै लाभहरू पाउने सम्भावना बढी छ। तर अभाग्यवश यो प्रशासनको हेलचेक्राइ भनौँ या त कसको हेलचेक्राइ हो, अहिलेसम्म यो बुङकुलुङमा आउने बाटो राम्रोसँग सुव्यवस्थित तरिकाले बनिएको छैन। तपाईँहरूले देखिरहनु भएको छ। यो बाटोमा हामी अहिले बाइकमा आएको हो यो क्षेत्रमा है। अन्त यो बाटोमा बाइकमा आउँदा पनि एकदमै एकदमै भनौँ, हामी कतिवटा जग्गामा हामी उत्रेर आउनु पर्यो। उत्रेर आएको खण्डमा गर्दाखेरि, त्यसले गर्दाखेरि यदि प्रशासनले यो क्षेत्रमा बाटो राम्रोसँगले सुव्यवस्थितसँगले बनाउनु सकेमा यो क्षेत्रको पर्यटकीय जुन सम्भावनाहरू हुन्छ त्यो बढेर जान्छ। म त्यही अपिल गर्न चाहन्छु प्रशासनलाई, यो कोचको क्षेत्र पर्छ, यदि प्रशासनले यो क्षेत्रमा अलिकति बाटोघाटोमा ध्यान दिएमा यो क्षेत्रलाई धेरै लाभ पुग्ने थियो।